साथै सम्पूर्ण मञ्चमा आसीन केन्द्रीय कमिटी कालिम्पोङ दार्जिलिङका अरूले भन्नु भने नेता भन्छु, म चाहिँ यिनीहरूलाई जनसेवक भन्न रुचाउँछु, किनभने यो पार्टी आएर पनि नेतै जन्मायो भने त पहिलाका पार्टीहरू थुप्रै छन् पहाडमा, के फाइदा भयो त? गाउँ गाउँमै नेता जन्म्यो भने त पहिलाकै नेताले हत्तु हैरान पारिसक्यो, अब फेरि 5-6 जना नेता जन्म्यो भने त के डिफरेन्स छ? अनि अजय एडवर्ड र उहाँको समूहले नेताको फ्याक्ट्री बन्द गरेर अब चाहिँ कतै जनसेवक जन्माउँदा समाजको कतै भलो हुन्छ कि भन्ने हामीले कोसिस मात्र गरेको हौँ। यसकारण उहाँहरूलाई नेता भन्न रुचाउँदिनँ, किनभने नेता भन्ने बित्तिकै म बारम्बार भन्छु ठुलो मान्छे भइहाल्छ, भेट्नु पनि साह्रो पर्छ, घरमा ठुलो कुकुर पनि पालिहाल्छ, अगाडि गेट लाउँछ, कालो गाडीमा हिँडेपछि जनतादेखि धेरै टाढो हुन्छ। अनि हामीलाई त त्यस्तो त सिस्टम खोजेको होइन। हामीले त हाम्रो यदि घरमा गेट छ भने पनि त्यो गेटहरूलाई भत्काइदिने हो, कुकुर पालेको छौँ भने पनि पछिपट्टि राखिदिने हो, अनि जनता आउनु पर्दैन, बरु हामी नै घर घर दरवाजा दरवाजा जनताकोमा पुग्छौँ। यो नयाँ चेन्ज ल्याउनु खोजेको, त्यसकारण नेता भन्न मलाई र आज तपाईँहरूले यो 35 नम्बरमा आइदिनै पर्छ अरे सर भनेर खबर गर्दा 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 धेरै थाकेको थिएन पनि आइयो, कारण आज चाहिँ मेरो सुत्ने दिन हो, किनभने शुक्रबारसम्म म स्कुल पढाउँछु। त्यो मेरो गरिब दुखी नानीहरू पढ्ने सरकारी स्कुल हो, त्यहाँ चाहिँ म जान्छु अनि पढाउँछु। म पढाउने शिक्षक हो है। धेरैले भन्छ सर त स्कुल जानुहुन्न त, आइतबार पल्ट भन्छ कि सोमबारदेखि शुक्रबारसम्म चाहिँ म स्कुल पढाउने शिक्षक हो। अनि शनिबार चाहिँ पार्टीको काम गर्छु। आइतबार त यार शरीर हो नि, एक दिन त सुत्नु पनि पायो नि, अनि आराम गरौँ भनेको होइन, 35मा आउनै पर्छ भनेर आयो। विमल दाजु मेरो पनि दाजु हो, मेरो पनि आफन्त हो, मेरो पनि खुन हो। त्यसकारण खुनको नाताले मैले एउटा उहाँलाई रिक्वेस्ट गरेको, किनभने उहाँको स्वास्थ्य जुन बिग्रिँदै गएको छ त्यसमा उहाँको परिवार र उहाँको पार्टी जति चिन्तित छ, अजय एडवर्ड र उहाँको पार्टी पनि त्यतिकै चिन्तित छ। र त दाजु सबैभन्दा अगाडि पुग्नु भएको थियो। ह्युम्यानिटी, मानवता। हामी पहाडको कुरा गर्छौँ, हाम्रो जातिको कुरा गर्छौँ, पहाड बनाउँछौँ, जाति उत्थान गर्छौँ, आमाम किसिम जातीय मुद्दाको कुरा गर्छौँ, तर एउटा झन्डादेखि अर्को झन्डा फरक छ भने टेढो आँखाले हेर्छौँ। आफ्नो दाजुभाइलाई त सहनु सक्दैन भने कहाँ जातीय मुद्दाको कुरा गरिबसेको। यसकारण छोड्दै त्यो सब कुराहरू आफ्नो जातिभित्र पर्दा त यो झन्डा पार्टी सिद्धान्तलाई एकछिन बिर्सिदिनुपर्छ। अनि जहाँसम्म छ अर्को एउटा हल्ला, आज 35 नम्बर आउँदा आउँदै हामी पर चर्च रेली पारिपट्टि एउटा चर्चको कार्यक्रममा गएको थियौँ। आउँदा आउँदै मेरै गाउँमा मिटिङहरू थियो, मेरो गाउँबाट थुप्रो जग्गाबाट दार्जिलिङबाट फोन आयो। क्लियर पनि भन्नु सकेन कतिले त, कतिजना मेरो स्टुडेन्टै छ, डराउँदै डराउँदै खुल्ला रूपले पनि सोध्न सकेन, कति साथीले सोधे। अनि के भने भने दार्जिलिङ सहरभरि हल्ला छ अरे, आज त प्रमोस्कर ब्लोनले हाम्रो पार्टीबाट इस्तीफा दियो अरे भन्ने हल्ला छ अरे दार्जिलिङमा। र यो खालको अब लाइभ जाँदैछ भने चाहिँ यो हल्लापट्टि नलागिदिनुहोस्, यो चाहिँ झुटो अफवाह हो। यदि कसैले आज आइतबारको दिन काम नपाएर उनीहरूले गफ गर्ने एउटा टपिक निकालेको होला, हामीसँगै छौँ, दाजुसँगै छु, त्यो कुरो म क्लियर गर्न चाहन्छु। र अर्को कुरो भन्न चाहन्छु, अब तपाईँहरूको पनि धेरै समय लिँदैन, हामी पनि टाढो म फर्किनुपर्छ, दाजु अहिले बस्नुहुन्छ, टाढो फर्किनुपर्छ। हामीले यो पार्टी गरेको मैले अघि भने नेता जन्माउनुलाई होइन, हामीले यो झन्डा निकालेर कर लागेको, म त भन्छु कर लागेको, अजय एडवर्ड र उहाँको समूहलाई यो गर्नु कर लागेको कारण चाहिँ किन हो भन्दा चाहिँ अब चाहिँ हामी वाक्क दिक्क भइसक्यौँ, सबैदेखि वाक्कै भइसक्यो। हेऱ्यौँ नेताहरूदेखि लिएर नारादेखि सिद्धान्तदेखि सबै कुरो हेऱ्यौँ। अब चाहिँ एकचोटिको निम्ति चाहिँ दार्जिलिङ, कालिम्पोङ, तराई अनि डुवर्समा जनताको राज ल्याउन चाहन्छौँ। यसको निम्ति हामी अगाडि बढ्छौँ। हरेक कुरोमा हुनुपर्छ। अब गर्छ कि त यो मोराहरूले भन्ने डाउट हुन्छ नि त, किनभने माइकमा त सबैले गर्छु भन्छ। आमा कसले चाहिँ के गर्दिनँ भने त्यो पहाडमा हाँस्दैछ दाजु नेपाली टोपी लगाएर। अब कम्ता सुनेको थियो होला दाजु त, झन् सुभाष घिसिङभन्दा अगाडिको टाइमदेखि सुनेको जस्तो लाग्दैछ।
को कोले चाहिँ के के भनेको थियो माइकमा भनेर, केही भएन है, भएको जस्तो त केही लागेन। बाटोघाटो बन्यो, कुनै के बन्यो, कुनै के, त्यो त जिल्ला परिषदले पनि बनाउँथ्यो, हो कि दाजु भन्नुहोस्। तर आन्दोलन भयो, जातिको नाममा मारामार भयो, शहीद भयो, किसिम भयो, उपलब्धि के भयो भन्दाखेरि चाहिँ एउटा उपलब्धि थुप्रो देखाउला, तर हामीले के गर्यौँ भने चाहिँ माटोको निम्ति आन्दोलन गर्यौँ। हाम्रो माटो फर्काइ ल्याउनुपर्छ, भारतमा हाम्रो माटो सुरक्षित हुनुपर्छ भनेर 86 सालमा हामी लड्यौँ। तर भएको माटो सिलगढी जिल्ला काटेर हामी कहाँ आइपुग्यौँ? दार्जिलिङ बोर्डसम्म आयौँ। माटो माग्नु त्यत्रो 1200 1200 शहीद भयो, तर भएको माटो चुटाएर हामी दार्जिलिङ बोर्ड आइपुग्यौँ। 2007मा पनि माटो माग्यौँ, त्यहाँबाट पनि चुटेर आज सुकुनाको जङ्गलमा आएको छौँ। अब पनि माटो माग्यो भने रोहिणीको गेटमा आइपुग्छौँ। कस्तो माटो मागेछौँ, कस्तो आन्दोलन गरेछौँ, भएकै माटो गुमाइ पठाएछौँ, पूर्ण गरेकै ठिक थियो त, के उपलब्धि पाएछौँ? अनि यसकारण त म भन्छु, भन्छ नि माइक पाएर स्टेज पाएर चाहिँ किसिम गर्छु भन्छ, तर त्यही शङ्का चाहिँ जनतालाई मनमा हुन्छ, यो मोरा अजय एडवर्ड र उनीहरूको टिमले पनि गर्छ के त? अब यी भन्दाखेरि चाहिँ गर्छौँ। गोजीको पैसाले 200वटा बाटो खन्ने मान्छेले सरकारी पैसाले खन्दैन। थप्पडी मारिदिनुहोस् यार, आफ्नो पैसा, आफ्नो पैसाले गरिबको बाटो खन्ने त एक थप्पडी त पाउँछ नि हौ यार। अनि अर्को कुरो, सरकारी तन्त्रमा चौकीमा यिनीहरूलाई राख्यो भने चाहिँ यो त आफ्नो पैसाले गर्यो भन्दैछ यिनीहरूले, तर सरकारी चौकीमा राख्यो भने चाहिँ गर्छ कि त मराहरूले त्यो पैसा, बाटो खनेको पैसा त सबै उसुल्दैन भन्यो भने नगरपालिकामा हेर्नुहोस्, हामीले यो पालिदेखि महिनै पछाडिको हिसाब देखाउन थालेको छौँ। यो चाहिँ फर्स्ट टाइमको दार्जिलिङ। अब इमान्दार हुनेले सरकारले पनि भन्दैछ, आफू पनि भन्दैछौ, विगत जीटीए चलाउँदाखेरि 7000 करोड आयो भन्दैछ, देखाइदेऊ न त हिसाब। हामीले त म्युनिसिपालिटी जस्तो गयौँ, अप्रेल महिनाको हिसाब देखाउनु थाल्यौँ, अर्को पालि मेको पनि आउँछ। तपाईँले फेसबुक हेर्दै जानुहोस्, पेपर। जनताको आएको पैसा जनताले थाहा पाउनुपर्छ, यो चाहिँ हो जनताको राज। होइन भने 35 नम्बर समष्टिमा विगत 35 सालै भनौँ, डिजिएचसीदेखि नै गन्दै आउनु, तपाईँको भागमा कति पैसा आयो लो आजसम्म तपाईँहरूले थाहा पाउनु भएको छ भने कान काट्नु, थाहा पाउनु भएको छ? किन थाहा नपाउनु? तपाईँको भागको पैसा तपाईँले थाहा पाउनुपर्छ। यदि नेताले खायो भने पनि थाहा पाउनुपर्छ नि। मेरो त नेताले खाइदिएछ बाटोको पैसा भन्ने। अरे हिसाबमा किताबको यस्तो हुन्छ, हिसाबमा किताबको त एउटै पैसा हुन्छ, त्यो मोर्दामा जाँदा मलामीमा छर्केको पैसाको मात्र हिसाब हुँदैन, अरू प्रत्येक पैसाको हिसाब हुनुपर्छ। 7000 करोड आयो भन्छ, के गर्यो 7000 करोड? खै कालिम्पोङ त जस्तो तस्तै देख्छौँ त हामी, बेसिक चेन्ज केही पनि देखेको छुइनँ। र ठुलो कुरो छैन, हामी सामाजिक काम गर्न आएको हो। गर्दा गर्दै दाजु भन्नुहुन्छ, उहाँ त झन् म त अलिकति बस्ती भेग पर्छु, उहाँ त बजारमै जन्मेको केटो। हामी त बरु मट्याङ र सट्याङ खेल्दै जन्मेको, उहाँ त अर्को स्ट्यान्डर्डमा जन्मेको, गाउँ बस्ती राम्रो नदेखेको। त्यो टिम जब हामी जाँदा जाँदा जाँदै गयौँ, त्यति बेला यति साह्रो गरिबी अवस्थामा हाम्रो मान्छे बसेको देख्यौँ। अनि सेवा गर्दै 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 जाँदा चाहिँ दाजुको निजी कोषबाट, आफ्नो निजी कोषबाट जति सक्छौँ त्यति मात्रै सक्छौँ। अनि 7000 करोड भन्दा चाहिँ हामीलाई लोभ लाग्यो, सिधा भाषामा। कतिले भन्छ चौकी राल चौने भन्छ, भन मतलब छैन हामीलाई। अब भोलिदेखि भन पैसामा लोभी भन, त्यो मतलब छैन। 7000 करोडमा चाहिँ लोभ लाग्यो हामीलाई, किनभने त्यो 7000 करोड चाहिँ हामीले पाएको भए चाहिँ त्यो बढाएर बढीको कति राम्रो ट्रिटमेन्ट गरिदिन्छौँ होला भन्ने त्यसमा लोभ लाग्यो हामीलाई। त्यत्रो डरलाग्दो पैसा आउँदो रहेछ त सरकारले त, आम्बो हो। यसो विचार गर्दा त गोर्खाल्यान्डै मात्रै पो नदिएको रहेछ त, अरू त जम्मै दिएको रहेछ नि। 7000 करोड भनेको यत्रो हो। आमामामा, तपाईँ र म लेख्नु पर्छ होइन, झगडा हुन्छ हाम्रो सुन नमिलेर क्या। 7000 करोडको पछाडि कतिवटा सुन लाग्छ, मिल्दैन, गन्दा गन्दा हुन्छ। त्यसमा लोभ लागेको हामीलाई। अनि गर्दै गर्दै आज यो अवस्थामा आएको छौँ। अनि तपाईँहरूले आशीर्वाद दिनुभयो, तपाईहरुले माया गरिदिनु भयो र हामीलाई अलिक माथि अजय एडवर्डलाई माथिल्लो जग्गामा राखिदिनु भयो भने जुन सेवा गर्दैछौँ त्यो अझै बृहत रूपमा गर्न सक्छौँ, त्यो भन्न खोजेको। आज हेर्नुहोस्, कसैको घरमा पनि नपरोस् भन्दा भन्दै पनि पर्छ। सिलगढीमा गयो भने हाम्रो आमा बाबा कहिले बित्नु भएको त्यो नर्सिङ होमभित्र हामीलाई समय पनि याद हुँदैन। उनीहरूले त्यत्तिकै भेन्टिलेटरमा राखेर आफ्नो घर पैसा मात्र तान्ने काम गर्छ। मेरो आमा बितेर जानुभएको, तर मलाई एक्ज्याक्ट समय याद छैन मेरो आमा यति बजी बितेको भनेर, किनभने उहाँ भेन्टिलेटरमा हुनुहुन्थ्यो। मेरो आमा कति बेला बित्नुभयो मलाई पनि समय पत्तो भएन। पैसा तान्ने काम मात्र हुन्छ। भनेपछि हाम्रो गाउँ बस्तीमा आमा बाबा बिमार हुँदाखेरि के अवस्था हुन्छ, लानु पनि सक्दैन। त्यो सिलगढीको नर्सिङ होममा लानु कल्पना मात्र हो। अनि हामी चाहन्छौँ हाम्रो कालिम्पोङको त्यो रेसी पारी होस् कि यो तलतिर होस्, खोलाको फेदतिर होस्, जहाँ पनि हाम्रो आमा र बाबा बिमार हुन्छ भने उसले सिलगढीको जस्तै ट्रिटमेन्ट यहाँ कालिम्पोङ सहरमा पाउनुपर्छ। यो परिकल्पना हो हाम्रो। यसमा के ठुलो कुरा गरेको, यसमा ठुलो कुरै छैन। अनि स्वास्थ्यमा सुधार ल्याउन चाहन्छौँ, शिक्षामा सुधार ल्याउन चाहन्छौँ। शिक्षा जस्तो पेसा अहिले सम्हाली नसक्नु भइसकेको छ, पढ्न पनि पढाउनु नसक्ने अवस्थामा भइसकेको छ। कति तालिम छ, कतिवटा प्राइमेरी स्कुल सकिसकेको छ, कोही के भइसकेको छ, कोहीको परिवारै मात्रै टिचर भएको छ। अब त्यो पनि के भन्नु, अब कहिले स्कुल नजानेहरू भलेन्टियर भनेर टिचर भएर आएको छ। तपाईँहरू गाउँतिर पनि भएको होला, यो त हरेक गाउँमा छ। अझै फेरि अनित दाजुले भन्छ योपालि जिटिएमा आयो भने त झन् नोकरी पनि दिन्छु भन्छ, त्यस्तै पाराले दिन्छ होला। अब अस्तिको जस्तो पाराले अस्ति नेता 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 र नेताको आफन्तलाई दिएको, अब नेता नेता आफन्तले पाइसक्यो, झोलीहरूले पाउँछ। र हामी चाहन्छौँ शिक्षामा स्वास्थ्यमा सुधार आओस् अनि पहाडमा सुशासन ल्याउन चाहन्छौँ, यो गर्न चाहन्छौँ। र यसको निम्ति तपाईँहरूले हामीलाई हो यिनीहरूले त गर्ने रहेछ, कति जग्गा गर्ने रहेछ, यिनीहरूले गर्दैछ भनेर तपाईँहरूले हामीलाई आशीर्वाद दिनुभयो भने हामी निश्चय जति काम गर्दैछौँ त्यसको दुगुना गरेर जान्छौँ। दिनु भएन भने ठिकै छ, यो रफ्तारमा त जिन्दगीभर सेवा गर्छौँ। सेवा गर्नु मात्रै निक्लेको, चौकीमा राख्नुहोस् सेवै गर्छौँ, भुइँमा राख्नुहोस् सेवै गर्छौँ। तपाईँहरूको इच्छा हो हामीलाई कहाँ राखेर सेवा गराउन चाहनुहुन्छ। तर हामी चाहन्छौँ जनताको नाममा आएको पैसामा चाहिँ डकैती लाग्नु चाहिँ हुँदैन। पहाडमा चोरी हुनु हुँदैन। त्यो सरकारले पठाएको पैसा पुग्छ पुग्दैन त्यो अर्को कुरो। हामी भन्दैछौँ मल्टी स्पेसियालिटी हस्पिटल कालिम्पोङमा बनाउँछौँ, सरकारले दिएको पैसा पुग्छ कि पुग्दैन 5 वर्षमा अझै थपी माग्नुपर्छ कि, त्यो बेग्लै कुरो होला। यहाँ मुद्दामा डकैत लाग्छ, यहाँ पार्टीको कार्यक्रममा डकैत लाग्छ, लाग्दा लाग्दा अब जनताको पैसामा पनि डकैत लाग्नु थालिसक्यो। अब तपाईँहरू छान्नुहोस्, डकैतलाई छान्नुहुन्छ र अजय एडवर्ड जस्तो इमान्दार व्यक्तिलाई छान्नुहुन्छ, यो तपाईँको हातमा छ। र अब जनताको राज ल्याउँदाखेरि तपाईँहरूको धेरै समय लिँदिनँ, इमान्दारितालाई हामी योपालि प्राथमिकता दिउँ भन्दाखेरि अब हामीले बेर्नुपर्ने थुप्रो समस्या हुन्छ। हाम्रोमा केही पनि छैन, हाम्रोमा सेवा गर्ने भावना छ अनि जनताको आशीर्वाद छ, त्यति मात्र छ हाम्रोमा। तर हामीलाई जस जसले हामीलाई त्यो मञ्च दिन मान्दैन, जस जसले हामीलाई रुकावट गर्न मान्छ, जस जसले जनताको आएको पैसामा आँखा गाडिरहेको हुन्छ, उनीहरूकोमा सम्पूर्ण तन्त्र छ। तपाईँहरूलाई म भन्छु, कस्तो खालको शासन व्यवस्था अथवा कस्तो खालको सिस्टम हामी पहाडमा ल्याउन चाहन्छौँ भने चाहिँ तपाईँहरूले पनि गाउँमा याद गर्नुभएको कुरो, यो सबै गाउँमा सर्वविदित भएको कुरो हो। हाम्रो गाउँमा चाहिँ के हुन्छ भन्दा चाहिँ एकजना नेता भोटमा जितेर जान्छ अनि उसको पछाडि 5-6 जना कन्ट्र्याक्टरहरू वरिपरि घुमेको हुन्छ अनि जनताको आएको पैसा त्यो नेता र कन्ट्र्याक्टरको बिचमै सीमित हुन्छ। यो हरेक गाउँको यो यथार्थ हो। अनि अब नयाँ युग सुरु हुनुपर्छ, जनताको राज सुरु हुनुपर्छ भनेर अजय एडवर्ड र उहाँको समूहले के भनेको भन्दा चाहिँ त्यो नेता र त्यो कन्ट्र्याक्टरको गठबन्धन जुन छ त्यो गठबन्धन चाहिँ हटाउनु पर्छ अनि नेताकोबाट जनताकोमा आएको पैसा सिधा रूपमा जनताकोमा आएको हुनुपर्छ, यो भन्न खोजेको हो हामीले। र यसको निम्ति भएभरको पैसा धन सम्पत्ति किसिम लाएर हाम्रो बाटो रोक्न खोज्छ। त्यो धनसँग हामीले जुझ्ने हाम्रोमा पैसा रुपियाँ केही पनि छैन। उनीहरूले पैसा खर्च गर्छ, किसिम खर्च गर्छ, तर त्यसमा पनि तपाईँहरूले चाहिँ यसपालि हामीलाई माया गरिदिनुपर्छ। माया, तपाईँहरूको प्रेम र तपाईँहरूको आशीर्वाद दिनुभयो भने उनीहरूको त्यो पैसा पनि काम लाग्दैन, उनीहरूको जे शक्ति लाउँछ त्यो पनि काम लाग्दैन, किनभने जनताको माया र प्रेम चाहिँ सबैभन्दा सर्वोपरि हो। र यही सन्देशहरू चाहिँ तपाईँहरूले आफ्नो आफन्तलाई, छिमेकीलाई, फोनमा साथीलाई, हरेक क्षेत्रमा जुनसुकै क्षेत्र होस्, खरसाङमा होस्, मिरिकमा होस्, तपाईँहरूको जहाँ जहाँ चिनाजाना छ त्यही त्यही अजय एडवर्ड र समूहको यो सन्देश फैलाइदिनुहोस्, ताकि हामी हरेक क्षेत्रमा जनताको राज ल्याउन सफल हौँ भन्ने कामना राख्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।